सानो बजार तर तिन तिनवटा हलहरू थिए। अझ त्यहाँ तिन तिनवटा हलमा हेरेर पनि हामी त्यस्तै पऱ्यो भने टिकापुरसम्म सत्तीसम्म जान्थ्यौँ साइकलमा चढेर। कहिले कर्णालीले बगाउने डर, कहिले चाहिँ राति मसान घाटमा फर्किँदाखेरि मसान घाटमा भूतको डर। एकदम यो लामै कहानीहरू बगलाउनु जस्तो छ कि मैले त्यो याद गर्दाखेरि ठ्याक्क फिल्महरू यति धेरै फिल्म हेरियो। नेपालगञ्ज आइसकेपछि पनि धेरै लामो समयसम्म फिल्महरूले त्यो रहर चाहिँ जागिरह्यो, अहिलेसम्म पनि कायम छ। अहिले समय व्यस्तताका कारण धेरै हेरिँदैन, अन्यथा चाहिँ खोजेर एकदमै चाहिँ कुन फिल्म राम्रो छ कुन छैन सबै पत्ता लगाएर हेर्ने गर्छु प्रायः। हाराहारी हलमै गएर 2000वटा फिल्म हेरे होला कि, भनेपछि अत्यधिक धेरै फिल्म हेर्ने मध्ये म आफै पनि पर्छु। तसर्थ यो विधा आफैमा मलाई मनपर्छ। चलचित्रहरू हेरिसकेपछि समीक्षाहरू पनि लेखियो, जानी नजानी अरूले लेखेका कतिपय कुराहरू पढ्दै लेख्दै जाने क्रममा कतिपय चलचित्रहरूको समीक्षा लेख्यो। पछिल्लो समय त लेखाएको छैन। तथापि साहित्यमा रुचि भावनाले पनि अब चलचित्र क्षेत्रप्रति त्यसै पनि रुचि हुने नै भयो। पत्रकार स्वयं पनि एउटा स्रष्टा सर्जक हो होइन, त्यसमाथि अब चलचित्रसँग जोडिएका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको जुन ऊर्जावान एउटा टिम छ त्यो हेर्दा खुसी लाग्छ। उहाँहरूलाई हौसला अभिप्रेरणा हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ। अचानक चाहिँ म्यासेजहरू आइरहेको हुन्छ मोबाइलमा, फिल्म हेर्न आउनु पर्यो, कलाकारहरू आउनु भएको छ, कलाकारहरूसँग भेटघाट गर्नु पर्यो भनेर होइन। कतिपय अवस्थामा भेट्न पाइँदैन, कतिपय अवस्थामा भेट्न गइएको पनि छ। त्यसका लागि म रामचन्द्र पौडेल सहितको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा नयाँ सुरुवात चाहिँ भएको छ। विधागत पत्रकारिता फस्टाउनु भनेको साँच्चीकै पत्रकार महासङ्घका लागि, पत्रकारिताका लागि एउटा सुनौलो सुखद एउटा क्षण हो भन्ने मलाई लाग्दछ। विधागत पत्रकारिताले नै पत्रकारिताको समग्र विकासमा मद्दत पुर्याउने हो होइन। यसअघिका वक्ताहरूले पनि धेरै कुराहरू व्यक्त गर्नुभयो। विधागत पत्रकारिताले पत्रकारको विज्ञता प्रस्तुतिका साथसाथै त्यो विषयवस्तुलाई अझै प्रभावकारी ढङ्गले, व्यापक ढङ्गले प्रस्तुत गर्न सक्ने क्षमता, दक्षता पनि प्रकट गर्दछ। त्यो कुराहरू चाहिँ सिकाउँदछ। त्यसका लागि पनि हो र सँगसँगै एउटा अवसर पनि सिर्जना गर्दछ भन्ने मलाई लाग्दछ। कुनै विषयमा विज्ञता हासिल गर्यो, सशक्त रूपमा कलम चलाउन सक्ने भयो भने भोलिका दिनमा उसले थुप्रै ठाउँहरू, अवसरहरू प्राप्त गर्न सक्छ। थुप्रै पत्रकारहरू निर्देशक बनेका छन् होइन, थुप्रै पत्रकारहरू निर्देशक, कथाकार बनेर चाहिँ फिल्महरू पस्किरहेका छन् र उनीहरूले राम्रै फिल्महरू बनाइरहेका छन्। यसर्थ पनि समीक्षा लेख्दै जाने क्रममा पनि कतिपय समीक्षकहरूले कथाहरू बनाएका छन् र ती राम्रै गन्तीमा परेका छन् ती चाहिँ चलचित्रहरू। पछिल्लो चरण चलचित्र क्षेत्रले राम्रै फड्को मारिरहेको छ। त्यसको कथा, त्यसको चाहिँ विषयवस्तुहरूदेखि लिएर त्यसको प्रस्तुतिका कुराहरू सबैमा चाहिँ राम्रो भएको छ र नेपालगञ्ज क्षेत्रको पनि आफ्नो एउटा छुट्टै पहिचान बनेको छ होइन। सिने रोयल, बागेश्वरी जस्ता हलहरूले पनि आफूलाई विस्तार गर्दै, रूपान्तरित गर्दै सफल फिल्महरू चाहिँ प्रदर्शन गरिरहेका छन्। यसले समग्र रूपमा यो सम्बन्ध कसरी जोडिन्छ भने आम पब्लिक, यसै गरी चाहिँ सिनेमा हल र सिधै चाहिँ कलाकार स्रष्टाहरूसँग पनि यो सम्बन्ध जोडिन्छ, सँगसँगै पत्रकारहरू जोडिने नै भए होइन। यो चारवटा पक्ष एक आपससँग सम्बन्धित छ कि आम पब्लिक, समाज, पत्रकार, सिनेमा हल र स्रष्टा कलाकारहरू भनौँ, त्यसका चाहिँ सर्जकहरू, यो सबै एक आपससँग सम्बन्धित रिलेटेड छन्। त्यो हातेमालोले नै चलचित्र क्षेत्र सफल हुने हो।